नेतृत्व भनेको नेतृत्वलाई मारिदियो भने के हुन्छ? के हुन्छ? गोन्जालोलाई मारेपछि के भयो? सकियो होइन?
आन्दोलन असफल भयो।
हो, दुर्गा प्रसाईं जोगिनुपर्छ। मौरीको रानो मऱ्यो भने के भन्छ मौरीको?
तर
अहिले मेरो एजेन्डा नि कसैले बोकेर हिँड्न सक्दैन नि।
नेतृत्व त सफल प्रसाईं।
मैले अहिले भने त, अहिले च्यालेन्ज गरेँ त, मलाई पक्रिने कुरा हुँदैछ आज, म भाग्दिनँ। मैले भाग्न जन्मेकै होइन, मैले भाग्न यो अभियान सुरु गरेकै होइन, म भगाउनलाई जन्मेको मान्छे हो। त्यसले गर्दाखेरि म भाग्दिनँ। त्यसले गर्दाखेरि नेपाल प्रहरीका अहिलेका आइजिपी दीपक थापाज्यूलाई के भन्छु भने, मलाई पक्रिनु छ भने तपाईँलाई welcome छ, मलाई पक्रिनुहोस्, छिटो गरेर लानुहोस्, म तयार छु। र एउटा कुरो उहाँहरूले के बुझ्नुपर्छ भने यो देशमा होइन होइन हुँदैन, बिरुवा रोपियो नि दुर्गा प्रसाईं सबै घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा, एक दुर्गा एक नेपाली झन्डा, एक दुर्गाको फोटो, राजाको फोटो भइसक्यो।
तपाईँले लग्नुहोस् आन्दोलन असफल भयो,
अब सक्यो। मलाई ल्याउनु थियो यहाँसम्म ल्याइसकेँ, बुझाइसकेँ, अब मेरो काम सकियो।
तर राजा फर्काउनेको लागि चाहिँ लडाकुको अग्रणी भूमिकामा त दुर्गा प्रसाईं हुनुपर्छ भनिरहेको छ नि।
होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यो देशमा अब हुन्छ, यो देशमा म जेलमै भए पनि मलाई केही फरक पर्दैन। यो देशमा जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ, अदालतहरू छन्, न्यायपालिका छ, र अर्को पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना छ। म यी नेताहरूलाई के च्यालेन्ज गर्न चाहन्छु भन्दाखेरि, म भाग्दिनँ, मलाई पक्रिन, म जतिखेर पनि तयार छु, म पक्राउँदिनँ, तयार छु। म तिमीहरूको जस्तो विदेशमा बसेर नेपालीमाथि ज्यादती गर्दिनँ, म नेपालीहरूको लागि नेपालमै बसेर लड्छु। एउटा सच्चा सबुत नेपाल आमाले भेटाएको छ, दुर्गा प्रसाईं भाग्दैन। मैले भाग्नको लागि यो अभियान सुरु गरेको होइन, यो जनविद्रोह सुरु गरेको होइन। यो अभियानबाट अब जनविद्रोहमा परिणत हुँदैछ। अब अभियानबाट हेर्नुहोस्, हिजो राजाका हातबाट 79 साल फागुन 1 गते जनयुद्ध दिवसका दिन, त्यही दिवसले गर्दाखेरि धर्म फ्याँकियो, संस्कृति फ्याँकियो, राजा फ्याँकियो, आज हरेक नागरिकहरू फ्याँकिए यो देशबाट, हरेक घर खाली भयो। मैले भने त हजुरबुवाले नातिसँग बस्न पाएन, हजुरआमाले नातिनीसँग खेल्न पाइनन्, छोराछोरीसँग छोराछोरीको हात समाउन पाएनन् बाबुआमाले। त्यसको अन्त्य गर्नको लागि यो अभियान एउटा दीप बालेको थियो होइन राजाको हातबाट, आज ज्वालामा परिणत हुँदैछ। यो अभियान हो, यो ज्वाला हो, ज्वाला जनविद्रोह हो जनताले गर्ने। बङ्गलादेशमा भएको थियो नि त्यही हो, श्रीलङ्कामा भएको थियो नि त्यही हो, हिजो अस्ति उहाँ भयो नि सिरियामा। तस्करहरू त के भन्छ थाहा छ? शासकहरूले भाग्नुभन्दा 1 मिनट अगाडिसम्म पनि के भन्छ थाहा छ? सब हाम्रै देशमा हाम्रै हातमा कन्ट्रोल छ भन्छ। त्यो त्यही हो शासकहरूले बोल्ने।
तर हिजो गणतन्त्रको नाममा तिनै जनता मर्नुपर्ने, आज फेरि राजसंस्था फर्काउने नाममा तिनै जनता मर्नुपर्ने।
होइन होइन, अब जनता मर्दैनन्, अब एकछिन एकछिन, अब जनता मर्दैनन्, अब जनता मर्दैनन्, अब जनता मर्नु हुँदैन।
जनता नेता र शासकको गोटी मात्रै हुनुपर्ने।
नेपाल तपाईँले एउटा कुरो सेना र प्रहरीले एउटा कुरा के बुझ्नु पर्यो भने, अब मऱ्यो भने नि राम्रो हुँदैन। सेना र पुलिसकै परिवारको लागि, सेना र पुलिसकै लागि हामीले यो लडाइँ लडेको। यिनीहरूले जति नै बैठक बसे पनि केही काम लाग्दैन। यो कुरामा यिनीहरूले स्पष्ट हुँदा हुन्छ।
तर भर्खरै भन्नुभयो मलाई पक्राउ गर्न खोजिरहेको छु, पक्राउ
त्यो पनि मैले थाहा पाइसकेको छु। मलाई पक्राउ गर्ने पनि तयारी छ, राजालाई नजरबन्द गर्ने तयारी छ, राजालाई सिद्ध्याउने तयारी छ होइन। हिजो शेरबहादुर देउपाले बोल्दै हुनुहुन्थ्यो, हिजो चाहिँ राप्रपाको अध्यक्ष हुनु भन्दै हुनुहुन्थ्यो। तपाईँहरू सबैको अब अन्त्य हो, किनभने तपाईँहरूले धेर जनतालाई ढाँट्नुभयो, धेर जनतालाई झुक्क्याउनु भयो। यी सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, फुटेका खुट्टा, फुटेका क्वालिटी परेका ओठ, हेर्नुहोस् रोल्पा र रुकुमका मान्छेहरूलाई, वर्षमान र जनार्दन शर्मा र प्रचण्डहरूलाई म भन्छु, यहाँबाट फुलीमा नि फुली 1500को फुली बेचेर आज काठमाडौँ आउँदैछन् आन्दोलनमा। किन आउँदैछन्? त्यो वातावरण कसले बनाइदिएको? हिजो माओवादीको राजधानी होइन रोल्पा, हो कि होइन? किन आउँदैछन् ती जनता? के पुर्याउन सक्नु भएन ती जनतालाई? आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे छैनन्। तावाबाट हुम्केको माछो भुङ्ग्रोमा गएर पसे जस्तो भयो क्या। हिजो पर्दा पञ्चायती व्यवस्था भनेर गणतन्त्र राजालाई भनेर झुक्क्याइयो, ल्याएर त झन् डाकाहरूको हातमा हालिएछ नि त। त्यसबाट चाहिँ नि तान्नको लागि, उम्काउनको लागि, मुक्तिको लागि लडेको आन्दोलन हो यो। विद्रोहको बिरुवा रोपियो। यो व्यवस्था परिवर्तन गर्न हामीले नै साथ दिएको हो नि त। आज यही व्यवस्था परिवर्तन गर्न किन हामी लाग्यौँ? यो कुरा खोज्नुपर्छ के उनीहरूले। उनीहरूले हामीलाई निस्तेज पार्ने होइन। गणतन्त्रको जग कसरी हल्लियो? कसैले नोइडामा बसेर जनयुद्ध हाँके, कसैले बनारसमा बसेर प्रजातन्त्रको लागि लडे, प्रजातन्त्र भनेर होइन, देशमा प्रजातन्त्र ल्याउन होइन, कसैले 28 सालमा मान्छे मारेर देशका उद्योगपतिहरू काटेर आज के गरे? त्यसले गर्दाखेरि यो जनताले गर्ने विद्रोह जनविद्रोहको विकुल फुकिँदैछ। आज सुशासन जनतालाई चाहिएको होइन। विदेशमा पठाएर आज खाडीका जेलमा 7000 युवा छन्, के गरेको? त्यही हो सुशासन। बम्बईका कोठीमा नि, कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाली चेलीबेटीहरूको नेपाल छ त्यहाँ।
राजसंस्था फर्काउँदा बित्तिकै सुशासनको प्रत्याभूति गर्न सक्छौँ भन्ने लाग्छ हजुरहरूलाई?
राज संस्था फर्केर दुर्गा प्रसाईं जस्तो मान्छे त्यो ठाउँमा पुगोस् त, त्यही दिन बेलुकादेखि चेन्जेस आउँछ, शान्तिको सास फेर्न थाल्छन्। यस्तो पनि हुन्छ अराजक। यिनीहरूले अनि हामीलाई अराजक भन्ने, यिनीहरूले हामीलाई संविधान सिकाउने। हामी हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको योद्धा हो दुर्गा प्रसाईं, प्रचण्डको लागि ज्यान फ्याँकेको योद्धा हो दुर्गा प्रसाईं। आज किन प्रचण्डलाई नै धुकार्दैछन्? हिजो बोलिदिने मान्छे थिएनन् क्या राजाको तर्फबाट, आज हामी जस्ता योद्धा आएका छौँ। हामी नै हौँ लडेर हिजो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने।
हजुरहरू भनिरहनु भएको छ राजसंस्था पुनर्स्थापना गर्नको लागि जुनसुकै हदसम्म जान्छौँ भन्नुभएको छ, योद्धाहरू निस्क्यौँ भन्नुभएको छ। तर गणतन्त्रका जो योद्धाहरू भनिएका छन् उनीहरूले त शिरमा कफन बाँधेर फेरि सडकमा आउन तयार छौँ भनिरहेका छन्।
हामी शान्तिपूर्ण चाहन्छौँ। हामीलाई जिस्काइयो, हामीलाई चलाइयो भने अनि त्यस पछाडि नि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हामीलाई नजिस्काइयोस्। हामी शान्तिपूर्ण तरिकाले व्यवस्था परिवर्तन चाहन्छौँ, रक्तपातविहीन व्यवस्था परिवर्तन गर्न चाहन्छौँ।
तर शान्तिपूर्ण तरिकाले चाहिँ यी शासकहरूले त्यो श्रीपेश ल्याएर दिन्छन् या नारायणी हेटौँडा दिन्छन् भन्ने लाग्छ?
तपाईँलाई म एउटा जिस्ट कुरा भनिदिउँ, अब व्यवस्था सकियो। किन सकियो भने नि, अब यो आन्दोलन फेलियर भयो, हाम्रो व्यवस्था, हाम्रो अभियान फेलियर भयो, जनविद्रोह फेलियर भयो भने नेपालमा नेपालीविहीन नेपाल हुँदैछ। यहाँ व्यापार व्यवसाय केही हुँदैन। कुन करले कुन पैसाले चलाउने, कुन पैसाले चलाउने? 60% कर छ आज जम्मै गर्दाखेरि, 60% कर छ। कुन चाहिँ व्यापारी बस्छ यहाँ? 1 करोड रुपियाँ पैसा व्यापारबाट को लागि लिनलाई, ब्याङ्कबाट लिनलाई 5 करोडको व्यापार देखाउनुपर्छ। कुन चाहिँले गर्न सक्छ यहाँ? गयो ब्याङ्कको पैसै लगानी हुँदैन, यिनीहरूको पैसै चल्दैन, यिनीहरूको राजस्वै उठ्दैन। अनि ऋणका ऋण गरेर खाने देश, देश जागटी राखेर, अनि एक दिन त जागटी पुरा फुल भएपछि त त्यसले पनि लात हानेर खेद्ला नि यिनीहरूलाई। त्यो कुरो बुझेको छ? मेरो नारा भनेको फर्स्ट नेपाल फर्स्ट नेपाली। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ, नेपालका उद्योग धन्दा नेपालीले चलाउनुपर्छ, नेपालीहरू विदेश जानु हुँदैन, उच्च शिक्षा हासिल गर्न नेपालमै पाउनुपर्छ, मेडिकल शिक्षा नेपालमै लिन पाउनुपर्छ। कुरा बुझ्नुभयो कि? र डाक्टर नर्सहरूको तलबमा जुन भ्याट लाइन्छ, जुन ट्याक्स लाइन्छ, त्यो 10%मा आउनुपर्छ। 40% लगाएको छ, त्यो 10%मा आउनुपर्छ। इन्जिनियर, पाइलट, डक्टरहरूको कुरा बुझ्नु भएन? सबैको बाँच्न पाउने अधिकार हुनुपर्छ। र विदेशका जेलमा भएका, खाडीमा नारकीय जीवन बिताएका हाम्रा चेलीबेटीहरू छन् नि, कोठामा थुनिएका, ती चेलीबेटीहरू नेपाल फर्किनुपर्छ। फर्किनुपर्छ। रेमिटेन्स पठाए होइन हाम्रा दाजुभाइले, सबै मारवाडीले लाँदैछ, खाडीमा बसेका दाजुभाइले,
जताबाट आयो उतै जाँदैछ।
जताबाट आयो उतै जाँदैछ। भनेपछि यो के भइरहेछ? यसको अन्त्य अब यो विद्रोहले गर्छ। रवि लामिछानेजीहरूले बैतरणी तर्नै हो भने नि दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। ल, मैले नामै लिएर भने उहाँ त मेरो नाम लिनु हुँदैन, किनभने उहाँले मलाई दलित जस्तो गर्नुहुन्छ, छुट्याउनुहुन्छ, दलितलाई छुट्याउँछन् नि, नाम लियो भने बिग्रिन्छ भनेर। तर उहाँहरूले बैतरणी तर्नुपर्छ भने नि दुर्गा प्रसाईको सहारा लिनुपर्छ, बैशाखी टेक्नै पर्छ। त्यसले गर्दाखेरि उहाँले साँच्चै रिभोल्युसन चाहेको भने नि एउटा फेसबुक स्ट्याटस लेखेर नि 15 गतेको जनविद्रोहलाई, दुर्गा प्रसाईले गरेको आह्वान गरेको जनविद्रोहलाई सपोर्ट गरिदिनुहोस् भनेर नि भन्नुपर्छ। त्यो भन्न सकिँदैन भने नि रिभोल्युसन भनेर के को लागि रिभोल्युसन, कसको लागि रिभोल्युसन, के रिभोल्युसन?
तर पछिल्लो समय जस्तो हिजो गणतन्त्र नै चाहन्छौँ, यदि राजसंस्थाको मुद्दा उठाउने हो भने चाहिँ कोही पनि राजसभाभित्र नबसे हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिने स्वर्णिम वाग्लेहरू पनि आज मौन छन्, पूर्ण राजसभा मौन छ।
रिभोल्युसन हुन्छ नि त।
त्यति मात्रै होइन, बालेन शाह पनि पछिल्लो समय सरकारलाई ठोकिरहेका छन्, उनी पनि राजसंस्था कि गणतन्त्र भन्ने मुद्दामा मौन छन्। यी सबै व्यक्तिहरूलाई तपाईँहरूले समेटेर लाला
होइन, म होइन, उनीहरू बोल्ने खालको मान्छे होइनन्। किन भनौँ न, दुर्गा प्रसाईको नाम लियो भने आफू माइनस होइन्छ। त्यही भएर अब यो भुइँ मान्छे र सर्वहारा वर्गले दुर्गा प्रसाईलाई साथ दिए होइन भनेदेखि नि एउटा कुरो के थियो भने नि, त्यस्तो लोभ नहुने मान्छेले होइन, त्यस्तो आफ्नो ऊ नहुने मान्छेले त, जस्तो उहाँहरूको पक्षमा म कतिपल्ट बोलेँ होइन, कतिपल्ट बोलेँ, उहाँहरू मेरो पक्ष त मेरो नामै लिनु भएन नि। मेरो नाम लिँदाखेरि यहाँ सुन्नु न, राम्रै संसार जान्छ जस्तो गरेर गर्नुभयो नि। त्यसले गर्दाखेरि उहाँहरू मौन हुनु, उहाँहरू हाँस्नु, उहाँहरू रुनुको कुनै अर्थ छैन, त्यो अर्थै छैन, त्यो कुरै नगर्नुहोस्। कुरा के हो भन्दाखेरि यदि सकिन्छ भने नि उहाँहरू जस्तो मान्छे, त्यस्तो मान्छेहरू हो भनेदेखि व्यवस्था परिवर्तनको जनविद्रोहमा साथ दिनुहोस् भनेर स्ट्याटस लेख्न सकिन्छ नि त म उनो भएको मान्छेले, होइन? उहाँहरू महान हो भने, नेपाली नागरिकको लागि काम गर्ने हो भने, होइन भने उहाँहरूले निकाल्नु हुँदैन, त्यो आश नगर्दा हुन्छ जनताले।
आश नगर्दा हुन्छ।
निकाल्नु भयो भने राम्रो कुरा हो, म मान्छु उहाँहरूलाई। म स्वत राजनीति गर्ने मान्छे पनि होइन, आवश्यकताले जन्माएको मान्छे हो क्या दुर्गा प्रसाईं, आवश्यकताले मागेको मान्छे हो दुर्गा प्रसाईं। र मैले मेरो रहर थिएन क्या, मलाई एफिलिएसन त्यतिखेर दिएको थियो भने 10 वर्ष अगाडि म व्यवसायी भएर बाध्थेँ, मलाई यो ठाउँमा ल्याउने बाध्य बनाउने त केपी ओली र प्रचण्डहरू हुन् नि। गरिबलाई लुटेर यिनीहरूले मारवाडीलाई पोसे क्या। फुलन देवी छ नि इन्डियामा डाका, डाकाको पनि धर्म हुन्छ यार, धनीको लुटेर ल्याएर गरिबलाई मार्छ। यहाँ त गरिबको लुटेर धनीलाई जिम्मा लगाए क्या, मारवाडीलाई जिम्मा लगाए यिनीहरूले। हेर्नुहोस् त,
तपाईँले भन्दै आउनु भएको छ कि राजसंस्था पुनर्स्थापना हुनेको अन्तिम बिन्दुमा सबैभन्दा पहिला राजाको शरण पर्न को नेता जान्छ होला? त्यसो भए आज भन्नु
राजाको शरण यिनीहरू पर्नै भ्याउँदैनन् नि,
ए पर्नै भ्याउँदैनन्,
भ्याउँदैनन्। सबै काठमाडौँमा जनताले घेरिसकेको हुन्छ यिनीहरू। बङ्गलादेशमा के भयो?
शेख हसिना भाग्नु पर्यो, भाग्नुपर्छ।
हो त्यही हो। हेर्दै जानु न तपाईँ, हेर्दै जानु न।